हेर्दाखेरि धेरै पूर्व योजना भन्ने कुराहरू देखिन्न, तर त्यो खाजाको समयमैदेखि नै उनीहरूको रेसिपी सुरुवात भएको देखिन्छ र त्यसपछि सँगसँगै लगेर त्यहाँ हत्या गरेर देखिन्छ। त्यहाँदेखि नै हत्याको के अरे उसप्रति आक्रमण गर्ने श्रृङ्खला चाहिँ सुरु भएको देखिन्छ।
पुरानो रेसिपीहरू केही
पुरानो चिनजान त देखिन्छ, पुरानो रेसिपीको सन्दर्भमा त्यस्तो अहिले आइपुगेको छैन। र पहिल्यैदेखि यो के अरे त्यहाँ सँगसँगै खाजा खाइसकेको हिसाबले पुरानो चिनजान र पुरानो केही पनि हुनसक्छ, मिसअन्डरस्ट्यान्डिङ केही हुनसक्छ अथवा रेसिपी केही हुनसक्छ भन्ने तर्फमा चाहिँ हामीले अनुसन्धान अगाडि बढाएका छौँ।
ती महिलासँग पहिले चिनजान थियो थिएन युवराज?
त्यो कुरामा चाहिँ महिलासँग चिनजान भएको, महिलासँगको त
छैन सर, त्यो सचिनसँग मात्र हो।
त्यस्तो चिनजान भएको आएको छैन, तर सचिनसँग चिनजान भएको भन्ने कुरा चाहिँ अहिले प्रारम्भिक अनुसन्धानमा त्यस्तो देखिया छ।
महिलाले भनेपछि चाहिँ उनले पुर्याउन लगेको।
उनीहरू दुवैजनाले, सचिनले भन्यो, सचिनले भनिसके, सचिन र महिलाको सम्बन्ध चाहिँ उनीहरूको बिचमा के अरे लिभिङ टुगेदर जस्तो सम्बन्ध हो। यो यसरी भन्दाखेरि के हो भनेपछि यो टोली ठाउँ ठाउँमा हिँड्ने टोली हो, यो एकै ठाउँमा बस्ने टोली होइन। जस्तै 7 दिन एक ठाउँमा बस्यो, 7 दिन अर्को ठाउँमा बस्ने टोलीसहित जाने हो। यो ग्रुपै गएर ठाउँ ठाउँमा यस्तै एबेन्डन्ट हाउसहरूमा गएर बस्ने यो ग्रुप रहेछ। र त्यो भए हुनाले त्यो उनीहरू त्यहाँ छन् भन्ने कुराहरू चाहिँ यो लैजाने टोलीलाई थाहा भयो, तर उहीँ बसिरहेका मान्छेहरूलाई थाहा थियो कि थिएन, पहिल्यैदेखि थाहा थियो कि थिएन भन्ने कुराहरू चाहिँ हामीलाई त्यो अनुसन्धान गर्नै बाँकी छ।
यो सचिन र त्यो त्यहाँ बस्ने टोलीहरूको सम्बन्ध के देखिन्छ कि त्यो?
होइन, सचिन र उहाँ बस्ने टोलीहरू एउटै ग्रुप हो। उहाँ उनीहरू सँगैसँगै बस्ने, विगत लामो समयदेखि सँगैसँगै बस्ने र स्थान चेन्ज गर्दै त्यस्तै एबान्डन्ट हाउसहरूमा बस्ने टोली हो त्यो।
लागु पदार्थको कुराहरू पनि आइरहेछ, त्यो कतिको यसमा
होइन, लागु पदार्थको कुराको सन्दर्भमा अनुसन्धान हुँदैछ, एकदमै एक्ज्याक्ट त्यसमा मदिरासम्मको कुरो चाहिँ देखिएको के अरे हामीले आएको छ। लागु पदार्थको सम्बन्धमा त्यस्तै लागु पदार्थ दुर्व्यसनहरू बस्ने खालको स्थान चाहिँ त्यहाँ छ, मान्छेहरूले शङ्का गरेको जस्तो, तर त्यसको एक्ज्याक्ट चाहिँ आइसकेको छैन, स्टिल त्यसमा अनुसन्धान बाँकी छ।
त्यो 6 जना पहिले गएर बस्नु कारण चाहिँ के छ? उनीहरूको स्थान भनेर
होइन, उनीहरूको आश्रय स्थलै त्यही, यस्तै यस्तै घरमा बस्ने, यस्तै यस्तै ठाउँमा के अरे पर्मानेन्ट बस्ने, उनीहरूको बस्ने नै तरिकै नै त्यस्तै हो।
आश्रय उनीहरूको कामै
प्रहरी जवान पनि पहिला त्यो यसभन्दा अघि पनि त्यहाँ जानुभएको रहेछ, त्यो स्थानमा, जुन त्यो आश्रय
को
छैन
भवनमा मृतक प्रहरी जवान
रे? पहिले मृतक त्यो आश्रय स्थलमा गएको अहिलेसम्म देखिएको छैन, अहिलेसम्म देखिएको छैन।
छैन।
अब भविष्य प्राविधिक पक्षबाट हेर्दाखेरि पनि देखिएको छैन अहिले।
प्राविधिक पक्षबाट पनि देखिँदैन।
खाजा घरमा कुनै त्यस्तो वाद विवाद झै झगडा
त्यो खाजाको घरमा त्यही हो, खाजा घरमा सँगै खाजा खाएको र त्यही आँखा झिम्काएको सम्मको कुराहरू आएछ। सायद उसलाई त्यो चित्त नबुझेर त्यहाँबाट स्टार्टिङ भएको हुनसक्छ भन्ने कुराहरू हाम्रो, र त्यहाँ त्यसपछि बहाना गरेर लगेको भन्ने कुराहरू जस्तो हामीलाई देखिया छ। र अर्को कुरा यसमा उसले त्यो प्रहरी जवानसँग भएको पैसाहरू पनि त्यहाँ लगाए हुनाले अब त्यो अर्को लुटपाटको मोटिभ पनि हुनसक्छ, त्यो पनि हुनसक्छ भन्ने कुराहरू पनि हो।
पैसा कति रहेछ?
पैसा त 2000
पैसा त्यतिखेर 2000 रुपियाँ रहेछ उसँग, त्यो
रहेछ उसँग।
खाजा घरमा विवाद भइसके पछाडि
रहेको भन्ने अहिले 2000 रुपियाँ चाहिँ अहिले लगेको भन्ने कुरा।
खाजा घरमा सामान्य विवाद जस्तो भइसके पछाडि जुन त्यो घटनास्थलसम्म पुग्नलाई त प्रहरी जवानले एकपल्ट कम्तीमा त्यो विषयमा त सोच्नु पनि पर्छ होला, सोच्नु पनि हुन्छ होला।
आधा घरमा विवाद भन्दा पनि सर
अनुसन्धानले के देखाइरहेछ, त्यो के हुनसक्छ, के लक्षित गरिरहेछ अहिलेसम्मको अवस्थामा?
अब अनुसन्धान एकदमै हामी हिजो आज बिहानदेखि भर्खरैसम्म मात्रै हो अनुसन्धानको उसमा प्रारम्भिक अनुसन्धानमा उसको हामीले हेर्दाखेरि कतै यो पुरानो, यो सचिनसँग पुरानो पनि कुनै मिसअन्डरस्ट्यान्डिङहरू थियो कि, या उसलाई कुनै के अरे ट्राफिक हाम्रो प्रहरी जवानसँग कुनै पहिलाको कुनै रेसिपी थियो कि, अथवा मनमा कुनै केही थियो कि भन्ने कुरा चाहिँ के अरे त्यसतर्फ अनुसन्धान गरिनुपर्छ भन्ने हामीलाई लागेको छ।
त्यो खाजा
सचिन भन्नेको व्यवसाय के गर्थ्यो र पहिला? के कामहरू के
यो व्यवसाय त यो सामान यसरी हिँड्ने, ग्रुपमा हिँड्ने, केही काम टेम्पोररी काम पायो भनेपछि त्यो गर्ने, त्यस्तो खासै व्यवसाय उसको रेगुलर व्यवसाय केही छैन,
कामहरू के?
छैन सर। अब त्यस्तो पऱ्यो चोरी
त्यो खाजा
देखिया
चोरी पनि
खाएको
छैन, अहिलेसम्म देखिया छैन। अब कुनै काम पाएपछि यिनीहरूले गर्छन् होला पक्कै पनि।
स्थान र घटनास्थल कति टाढा हो खास? अनि त्यो सचिन
3-4 किलोमिटर
लगभग 3-4 किलोमिटर
चाहिँ केमा गयो त फेरि? 4 किलोमिटर ऊ चाहिँ केमा गयो सचिन चाहिँ फेरि?
सचिन एउटै तिनजना एउटै मोटरसाइकलमा गएको देखिन्छ।
तिनजना एउटै मोटरसाइकलमा गएको छ।
यो एकै ठाउँमा बसेको अवस्थामा यिनीहरूलाई पक्राउ गरे हो कि के हो यो? गोली हानेको भन्ने छ कि?
एकै ठाउँमा, लगभग एकै ठाउँमा थिए। पछि लगभग चारजना पाँचजना चारजना एकै ठाउँमा थिए।
चारजना।
सचिनलाई चाहिँ हामीले पछि आज बिहान छुट्टै पक्राउ गरे।
त्यो नाबालिग
खाजा घरमा चाहिँ सामान्य मनमुटाव भइसकेपछि फेरि एउटै बाइकमा उहाँहरू जानु चाहिँ अलिकति शङ्कास्पदै भएन त सर?
सर यस्तो छ है।
यस्तो एकैछिन उसमा खाजा घरमा उनीहरू सँगसँगै जाँदाखेरि उसको ट्राफिक प्रहरी जवानको मनमा चाहिँ अब केही थिएन, उनीहरूको मनमा चाहिँ देखिएको हुनुपर्ने देखियो। उसले त मैले भने म त सामान्य हो, मैले भने यिनले केही लिएनन् होला भन्ने भयो, तर उनीहरूको मनमा त्यो के अरे द्वेषको भावना गढेको हुनुपर्छ।
सर, यो नाबालक
त्यतिखेरको विवादको लेभलले अथवा उसले यद्यपि त्यहाँ झगडा नभए पनि ठुलो झगडा त्यहाँ भएको देखिन्न कुनै पनि, र त्यहाँको विवादले उसको मनमा चाहिँ पिन्च हुने कुराहरू भएको हुनुपर्छ भन्ने हो।
सर, त्यो नाबालक संलग्न भएको त्यो चाहिँ के देखाउँछ अनुसन्धानले चाहिँ कसरी संलग्न?
त्यो ग्रुपमा संलग्न, माथि संलग्न ग्रुपमै भएको हुनाले त्यहाँ सँगसँगै अरूले के अरे पनि आक्रमण गर्दाखेरि उसले साथ दिएको हुनसक्छ।
यसो कि क्रिमिनल ब्याकग्राउन्ड यिनीहरूको देखिएको छ कि?
छ यसलाई मुद्दा चलेको छ सर, चोरीमा अभद्र व्यवहारमा मुद्दा चलेको
अध्ययन गर्ने बाँकी छ।
होइन, यसलाई यो सचिनको सन्दर्भमा चाहिँ चोरी र अभद्र व्यवहारमा मुद्दा चल्या छ र अर्को अमृत तामाङको पनि छ र यिनको अर्को डिटेलमा हामीले हेर्न बाँकी नै छ।
छ। अमृत तामाङको पनि छ चोरीमै छ।
सचिन र अर्को त्यो श्रेष्ठ भन्नेको चाहिँ के सम्बन्ध के रहेछ?
कसको कुन श्रेष्ठ
अञ्जली।
अञ्जली भन्नुभयो।
लिभिङ टुगेदर जस्तो सम्बन्ध
सर, सम्भावित अरू पनि कोही जोडिने सम्भावना?
अहिलेसम्म आएको त्यस्तो छ। उनीहरूलाई सचिनले चाहिँ कुरा गर्दाखेरि त्यहाँ मेरो श्रीमती हो भन्ने कुराहरू चाहिँ गरेको बुझिएको छ।
6जनाभन्दा बाहेक सम्भावित अहिलेसम्म तपाईँहरू प्रारम्भिक अनुसन्धानमा केही देखिन्छ सम्भावना?
अब टोटलमा 6 जना भन्दा नि 7 जना देखिएको छ होइन टोटलमा, योभन्दा बाहिरको उसमा सम्भावना छैन अहिले प्रारम्भिक अनुसन्धानमा हेर्दाखेरि छैन।
अर्को
अब अर्कोमा जाउँ। बिक्री गर्ने पक्राउ सन्दर्भमा मिति 2081 2/4 गते काठमाडौँ महानगरपालिका 22 स्थित मुकुन्द श्रेष्ठको घर गोदाममा डेल कम्पनीको लोगो सादा मोनिटरमा, यो पनि इन्ट्रेस्टिङ छ है, लेबलिङ गरी बेचबिखन भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा यस जिल्ला प्रहरी परिसर काठमाडौँको विशेष टोलीले उक्त स्थानमा अनुसन्धान गर्दा बर्मा देश भई काजी कामनपा 22 बस्ने वर्ष 22 को तुषार अग्रवाल समेतलाई नक्कली कम्पनीको लेबलिङ गरिएको तथा गर्दै गरेको अवस्थामा निम्न थान कम्प्युटर सहित नियन्त्रण लिनुका साथ उमेश मुटबरीलाई नक्कली कम्पनीको लेबलिङ भई न्यु रोडमा पसलमा बेचबिखनको लागि थान 6 सहित नियन्त्रणमा लिएको। तुषार अग्रवालबाट कम्पनीको लोगोसहितको मोनिटर 10 कार्टुनको 5 का दरले 50 थान, लोगो बिनाको 37 कार्टुनको 5 का दरले 185 गरी 235 थान, उमेश मुटबरीबाट कम्पनीको लोगोसहितको मोनिटर थान 6, जम्मा बरामद
86।
286 थान, जम्मा पक्राउ सङ्ख्या 2। यसमा सामानहरू पनि ती पछाडि राखिएको छ, ती के अरे स्क्रिनहरू, डेल स्क्रिनहरू ती छ।
ल्यापटप।
त्यस्तै अर्को यो लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थसहित मानिस पक्राउ सन्दर्भमा 2081 2/5 गते अन्दाजी 16:45 बजेको समयमा जिल्ला काठमाडौँ चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 नागढुङ्गा स्थित चेक पोइन्टमा महेन्द्रनगरदेखि काठमाडौँतर्फ आउँदै गरेको ना 5 ख 4056 नम्बरको यात्रुवाहक बसलाई प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको प्रहरी टोली तथा लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय नागढुङ्गा सहितको संयुक्त टोलीले चेक जाँच गर्ने क्रममा उक्त बसको A11 number सिटमा सवार जिल्ला बाँके कोहलपुर नगरपालिका 12 वर्ष 32 को सचिन राणालाई चेक जाँच गर्दा निज सचिन राणाले लगाएको सेतो रङको प्यान्टको बायाँ खल्तीभित्र सेतो रङको प्लास्टिकमा लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ फेला पारी प्लास्टिक हटाएर मान्यता प्राप्त तराजुमा तौल गर्दा 48 ग्राम रहेको र उक्त लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थसहित निज सचिन राणालाई नियन्त्रणमा लिई प्रहरी वृत्त थानकोटबाट थप अनुसन्धान कार्य भइरहेको। पक्राउ परेको व्यक्ति जिल्ला बाँके कोहलपुर नगरपालिका 12 को 32 वर्ष 32 को सचिन राणा। बरामद दशैंमा लागु औषध खैरो हिरोइन जस्तो देखिने पदार्थ 48 ग्राम, 48 ग्राम भने निकै नै हो, यहाँहरूलाई थाहा छ। मान्यता प्राप्त उसमा तराजुमा तौल गर्दाखेरि प्रारम्भिक रूपमा यस्तो देखियो। र यति जानकारी गराउँदै यहाँहरूसँग अन्य थप प्रश्न छ भने प्रश्न पाउँ, छैन भनेपछि यसमा